दर्शकबिन, यति बेला हामी महाराजगञ्जमा छौँ र यति बेला महाराजगञ्जको म कुन ठाउँमा छु म त्यो देखाउँ। यो निर्मल निवास हो। निर्मल निवासको ढोकामा आएको छु र हामी एउटा केही बडो संवेदनशील सूचना पायौँ र त्यो सूचना कतिको सही हो गलत हो त्यो त समयले बताउनेछ। तर आज मैले के देखेँ भने यहाँ आइसकेपछि म यो एरियामा धेरै बेरसम्म गाडीलाई अगाडि पछाडि म वाच गरिरहेको थिएँ र मैले के जानकारी पाएको छु भन्ने कुरा अब केही बेरमा भनौँला। तर यो निर्मल निवासमा मैले अलिकति चहल पहल पनि देखेँ। त्यो चहल पहल देखेपछि जुन खबर आएको थियो त्यो खबरमा कतिको सत्यता छ त्यो मलाई थाहा भएन। तर रातिको अहिले 12-1 बज्न लागेको छ र यो समयमा चहल पहल मैले अझै ठाउँहरूमा देखेँ। केही बेर अगाडि मात्रै म गृह मन्त्रालयमा सिंहदरबारबाट लाइभ गरेको थिएँ भने हामी फर्किसकेका थियौँ त्यो रिपोर्टिङ पछि। त्यसपछि हामी जिल्ला परिसर काठमाडौँमा पनि गयौँ र हामीलाई केही जानकारी आयो भने दिवाकरजी तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ जस्तो पत्रकार निर्मल निवास जानुपर्छ। मलाई लाग्यो त्यो कतिको सत्यता छ थाहा छैन त्यो कुरामा। म निर्मल निवास आइपुग्दा र यहाँ मैले गाडीहरूको चहल पहल हेरेँ, गाडीभित्र को थियो गाडी कसको थियो त्यो थाहा भएन। तर हामीलाई यहाँ सशस्त्रका प्रहरी जुन ड्युटीमा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र हामी अब यसमा कतिको सत्यता छ कि यो कुराहरू गलत हो सही हो, अब रातभरि यहाँ बसेर म कुर्न सक्दिनँ। यद्यपि जानकारी के आएको छ, अब म एउटा जिम्मेवार च्यानलबाट हो, जनताको विश्वास छ हाम्रो पत्रकारितामाथि र आज अब यो भित्र त हामी जान मिल्दैन, भित्र देखाउन मिल्दैन। र निर्मल निवास पूर्व राजा ज्ञानेन्द्र शाहको वासस्थान हो र सुरक्षाकर्मीहरू ड्युटीमा हुनुहुन्छ। उहाँहरूलाई मलाई थाहा छ म भित्र जानै मिल्दैन। यद्यपि म देखाउँ यो निर्मल निवासको ढोकामा आज अलिकति चहल पहल जस्तो लाग्यो मलाई। अब सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, अन्य दिनभन्दा आज चाहिँ अलिक चहल पहल भयो होइन त। म उहाँहरूसँग बोल्दिनँ किनभने मलाई उहाँहरूको थाहा छ, उहाँहरू बोल्न मिल्दैन, फेरि उहाँहरूलाई केही प्रश्न पनि सोध्न मिल्दैन, त्यो पनि मलाई थाहा छ। तर चहल पहल अन्य दिनभन्दा आज यो निर्मल निवासमा चाहिँ यहाँ म देखाउँ, हामी निर्मल निवासमा छौँ र यो निर्मल निवासमा चाहिँ चहल पहल अलि बढी देखेँ मैले। यो चहल पहलबाट हामी आकलन गर्न सक्यौँ, जुन सूचना हामीलाई आएको थियो त्यो सूचना गलत चाहिँ थिएन भन्ने मलाई लागेको छ। किनभने म लगभग 1 घन्टा जति यो टिचिङ हस्पिटल छ महाराजगञ्जको टिचिङ हस्पिटलभन्दा अलि अगाडि छ। सो हामीले यो बाटोमा चाहिँ यो बाटो देखाउँ, हामी गाडीमै बसेर यो बाटोको ओहोर दोहोर लगायौँ र वाच गरिरहेका थियौँ। हामीलाई लागिरहेको थियो हामी वाच गर्दैछौँ, पछि थाहा भयो हामी नै वाचमा छौँ। म जानकारी गराउँ, हामीलाई लागिरहेको थियो हामी वाच गर्दैछौँ, तर पछि थाहा भयो कि हामी वाचमा छौँ। र त्यसपछि जब मैले फिल गरिसकेँ म वाचमा छु, त्यसपछि मैले के गरेँ भने होइन अब कमसेकम लाइभ गरिदिनुपर्छ, किनभने लाइभ गऱ्यो भने देशवासीलाई थाहा हुन्छ म कुन ठाउँमा छु, कसरी छु, यथार्थ के हो, कुरा के भन्न खोजिरहेको छु, त्यो पनि मलाई थाहा छैन। तर यति मात्रै जानकारी गराएँ। निर्मल निवास अगाडि आज मैले जुन सूचना पाएँ, म यहाँ आइसकेपछि गाडीहरू फ्याट्टै ढोका खोल्ने, भित्र जाने, उहाँ दाईहरूले मलाई अनुरोध गर्नुभयो त्यो ढोका खोलेको त्यो फोटो भिडियो नलिनु होला, दाईहरूले त्यही अनुरोध गर्नुभएको छ। मैले ढोका बन्द छ त्यही भएर बोलिरहेको छु, तपाईँहरूको ड्युटी मलाई थाहा छ। तर मैले जुन चहल पहल टाढाबाट हेरिरहेको थिएँ, सो मैले यो लाइभ गरिदिएँ है। र गाडीभित्र को छ राति थाहै हुँदैन। अहिले लाइभमा पनि म भेपरमा छु र निर्मल निवासमा जुन खबर आयो, यो चिसो पनि छ अहिले, अलि जाडो छ र गाडीहरूको चहल पहल अब यहाँ अन्य पनि ढोका होला, अब सायद यो लाइभ गरिसकेपछि यो ढोका बन्द भएर अर्को ढोकाहरू पनि सक्रिय हुन सक्छन्, तर थाहा छैन भित्र को हुनुहुन्छ र यसको उद्देश्य के हो र के भइरहेको छ।
त्यो भन्न सकिँदैन। अहिले नै म कुनै कुरा किनभने अब कोही मान्छे बाहिर आए पो म तपाईँहरूलाई भन्न सक्थेँ कि यो मान्छेको बारेमा म भन्न खोजिरहेको छु, तर मैले खाली सूचना पाएँ। मेरो काम हो लाइभ गर्नु र चाहे 12 बजोस् 1 बजोस् म ठाउँमा थिएँ, म आइपुगेँ र हामीले जुन जानकारी पाएको छु यसमा कतिको यथार्थ छ त्यो अब कति बेर बस्न सक्छौँ हामी, धेरै बेर 1 घन्टा नै भयो हामी यहाँ आइपुगेको र हामी अघिदेखि हामीलाई लागिरहेको थियो म वाच गर्दैछु यो एरियालाई, साँच्ची नै मैले जुन सूचना पाएको छु यसमा सत्यता छ कि छैन, निर्मल निवास पुरै शान्त छ कि निर्मल निवासमा सबै सुतिसकेका छन् कि भन्ने कुराहरू जुन थियो त्यो मलाई थाहा भएन। तर म यहाँ आइपुगेपछि चहल पहल चाहिँ नर्मली अब भनौँ न यति राति त्यो गाडीहरूबाट आवत जावत जुन सुरु भयो, यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, तपाईँहरूले मिलाएर बुझ्नुहोला, उहाँहरूसँग हामी कुनै कुरा सोध्न मिल्दैन किनभने उहाँको अधिकार हुँदैन बोल्ने, उहाँ ड्युटी गर्ने मान्छे हुनुहुन्छ, म उहाँहरूलाई अप्ठ्यारो पनि गर्दिनँ। तर जुन सूचना पाएको छु यसमा कतिको यथार्थ छ त्यो भन्न सक्दिनँ र केही अपडेट आयो भने म फेरि तपाईँहरूको अगाडि आउनेछु। र म अलिकति हेरौँ न, पुरै यो चारैतिर सुनसान छ, अन्य सञ्चारकर्मीहरू पनि हुनुहुन्न, सायद अब रातिको समय छ। अघि पनि हामी गृह मन्त्रालयमा जुन रिपोर्टिङ गऱ्यौँ त्यति बेला 2-3 जना मात्रै सञ्चारकर्मी हुनुहुन्थ्यो, विभिन्न मिडियाहरूमा समाचारहरू आइरहेको थियो। तर आज अलिकति चहल पहल मैले बढी नै हेरेँ। प्रधानमन्त्री निवास बालुवाटारमा पनि निकै चहल पहल छ अहिले पनि। त्यसपछि बालुवाटारमा चहल पहल हुनु स्वाभाविकै हो किनभने विभिन्न समाचार माध्यमहरूमा हामी विभिन्न खालका समाचारहरू देखिरहेका थियौँ। त्यसपछि गृहमन्त्रीज्यूको बैठक जुन थियो गृह मन्त्रालयमा त्यो पनि स्वाभाविकै लाग्यो, ल ठिकै छ रातिसम्म बैठक हुन्छ। तर जब कुरा निर्मल निवासको आयो म आफूलाई रोक्नै सकिनँ। निर्मल निवास चाहिँ एक्टिभेट भएको हामीले जानकारी पाएका छौँ। हामीले के जानकारी पायौँ भने निर्मल निवासमा चाहिँ चहल पहल व्यापक रूपमा बढेको छ र नसोचेको नामहरूको खबर आयो। म कसैको नाम अपुष्टि तरिकाले म त्यो लिँदिनँ, जबसम्म कुनै कुराको पुष्टि हुँदैन म भन्न चाहदिनँ। तर हामीहरू निरन्तर रिपोर्टिङमै छौँ, निरन्तर रिपोर्टिङमा छौँ र चहल पहल निकै भएको छ। अब यो लाइभ पछि थाहा छैन चहल पहल हुन्छ कि हुँदैन, तर अघिसम्म उहाँहरूले पनि हेर्नुभयो, ठ्याक्कै ढोका खोल्दाखेरि, गाडी निस्किँदाखेरि, गाडीभित्र जाँदाखेरि सबै हामीले देख्यौँ। तर हामीलाई के डर थियो भने यो भेपर लाइट यदि अन गर्यो र उनीहरूलाई थाहा हुन्छ कि एकजना सञ्चारकर्मी यहाँ पुगिसकेको छ भने फेरि यो त्यो हुन्छ। तर 1-1.5 घन्टा जति बसेपछि हामीलाई लाग्यो कि हामी नै वाचमा छौँ, हामी नै रेकीमा छौँ। त्यसपछि मलाई लाग्यो होइन, सुरक्षाको हिसाबले पनि विभिन्न कारणले पनि एउटा लाइभ चाहिँ सम्पूर्ण देशवासीलाई गरिदिउँ। र केही मान्छेहरू त्यो मलाई लाग्छ सायद उहाँहरू प्रहरी नै हुनुहुन्थ्यो, सादा पोसाकमा 2-3 जना बस्नु भएको छ, कहीँ कहीँ यहीँ छेउछाउमा बस्नु भएको छ। सायद मेरो आवाजै सुने पनि म उहाँहरूलाई देखाउँदिनँ। अब उहाँहरू पुलिसै हो कि आम सर्वसाधारण हो मलाई थाहा भएन, तर उहाँको हेयर स्टाइल, कपालको तरिका र उहाँको जुन ट्र्याक सुटहरूले मैले यति बुझिसकेँ कि यो मान्छे होइन मनोज, हामीले त्यो फिल गऱ्यौँ नि उहाँहरू प्रहरी नै हुनुहुन्थ्यो भन्ने मलाई लाग्यो। अब हुनसक्छ हुन सक्दैन थाहा भएन, तर त्यसपछि मलाई लाग्यो अब रातिको धेरै रातिसम्म बाहिर यसरी रिपोर्टिङमा हिँडेपछि अलिक सुरक्षाको लागि पनि यो राख्थ्यौँ र निर्मल निवासमा छौँ हामी। र हामी यहाँ आइसकेपछि त्यो चहल पहल अलिकति सामान्य बन्दैछ। गाडीहरू पनि भित्र अघि ढोकामा भित्र हामी गाडीहरू पनि देखेका थियौँ। अब कुन गाडी हो थाहा छैन, राजपरिवारकै गाडी हो कि बाहिरको गाडी हो, सम्भवतः मलाई लाग्छ यो बाहिरी गाडीहरू नै थियो। राजपरिवारको पूर्व राजा ज्ञानेन्द्रको जीको गाडी छ जस्तो मलाई लाग्दैन, तर ठिक छ, हामी यो लाइभबाटै बिदा हुन्छु र फेरि के भयो भने म अपडेट गराउन पक्कै पनि गराउनेछु। हस् त, धन्यवाद। यो अवस्था यस्तो छ, अब हाम्रो भेपर कटेपछि यस्तो सुनसान छ अनि हामीलाई पनि गाडी उतै टाढा त्यो गर्न भन्नुभएको छ र यो बाटो पनि यस्तो खाली छ। र अब यहाँहरूबाट बिदा चाहन्छु। एउटा विभिन्न कारणहरू हुन्छ, हामीले जुन जानकारीहरू पाएका छौँ त्योमा अहिले पुष्टि नै भन्न सक्दिनँ, तर चहल पहल चाहिँ हामीले देख्यौँ।